नेपाली कागज बन्ने ताप्लेजुङ फुङलिङ नगरपालिका 5 वीरेन्द्र चोक मुनिको कागज बन्दाखेरि पहिले यो भाँडामा यसरी उसिन्नुपर्छ।
यो चाहिँ मुक्तालय कागज बनाउने, हाते कागज बनाउने
त्यो उसिनिसकेपछि कागजलाई चाहिँ सफा गर्नुपर्छ।
कच्चा पदार्थलाई पहिला दुई घन्टा
पाकिसकेपछि चाहिँ यो नेपाली कागजलाई चाहिँ पोखरीमा लाएर धुनुपर्छ।
यो चाहिँ मुक्तालय कागज बनाउने, हाते कागज बनाउने
अब यो पाकिसकेपछि अब यो नेपाली कागजको कच्चा पदार्थहरू यो पोखरीमा लगेर धोइन्छ अनि यो यसरी धुनुपर्छ।
कागज विभिन्न चरणमा यहाँ
अनि यसपछि सफा भइसकेपछि यो पल्लो डुँडमा चाहिँ सारिन्छ।
यसलाई यहाँनिर
अनि यो पल्लो डुँडमा सारिसकेपछि
यसरी यहाँनिर ढडाएर यसलाई पखाल्ने काम गरिन्छ दर्शकवृन्द।
यसरी निकालिन्छ अनि पल्लो डुँडमा सारिन्छ।
यसलाई यहाँ पखाल्ने काम गरिन्छ।
यो पल्लो डुँडमा चाहिँ पसिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ सफा हुन्छ।
पखालिसकेपछि
अनि यहाँ चाहिँ छान्ने पर्छ, एउटा तिरपाल ओछ्याउनु पर्छ अनि छान्नुपर्छ।
यसलाई यो पानी
कसिङ्गार पत्कार नराम्रो सबै यसरी छानिन्छ।
छानिन्छ है त नानी।
छानिसकेपछि चाहिँ अब यसलाई चाहिँ कच्चा पदार्थहरूलाई चाहिँ
हजुर।
यहाँ हुन्छ।
अनि यहाँबाट पर यो पेल्ने ठाउँमा यसलाई 4-5 घन्टासम्म मसिनो काटेर राम्रो राम्रो चिजलाई छानेर लगेर पेलिन्छ।
तर उसिन्नुभन्दा अगाडि यसो दाउराको थाक लाएर दाउराको थाकमा चाहिँ यसरी आगो लाइन्छ अनि आगोमा लगाइसकेपछि चाहिँ पाक्छ। अनि यो दाउरा हो, कागजलाई उसिन्ने दाउरा।
र यो पेलिसकेपछि बाट स्पेसल हाते कागज यसरी बन्छ।
अब यो चाहिँ कागजलाई फ्याक्ट्री गरेर अब यहाँ मिसिनलाई चाहिँ मसिनो गरेर यसरी पेलिन्छ,
यहाँलाई प्रस्तुत गरेका छौँ। त्यहाँ पनि खिच्नु।
पेलिराखेको छ अहिले। यो घुम्ने मसिनो मिसिन हो, मिसिनले चाहिँ कागज ल्याएर यहाँ मसिनो ढुट्याउँदैछ। 2 देखि लिएर 5 घन्टासम्म ढुट्याउनु पर्छ अरे। कागजलाई चाहिँ सुकाउनु पर्छ यसरी यो फ्रेममा चाहिँ। यो घाम लागेको बेला सुकाउनु पर्छ। घाम नलागेको बेला चाहिँ कागज बनाउनु निकै गाह्रो हुन्छ। घाम लागिसकेपछि यसरी विभिन्न सुकाउनु पर्छ। यहाँको काम गर्नेहरूले पत्ताको 2 रुपियाँ दिन्छ अनि त्यसैले दिनभरिमा उनीहरूले 500 देखि लिएर 600 रुपियाँसम्म कमाउँछ। उनीहरूलाई खानु बस्नु मात्रै पुग्छ भनेर भनेको छ। कागज यी सुकाइराखेको, यो सुकाएको यसरी सुकाउनु पर्छ। यहाँनिर कच्चा पदार्थहरू डुँडहरू छ, यो सबै अहिले बनाउने, यो पानीमा डुबाएर बनाइन्छ। यो यतिखेर चाहिँ पानीलाई धुने, पखाल्ने अनि सार्ने ठाउँ हो यो चाहिँ। यो डुँडमा चाहिँ कच्चा पदार्थ उसिनेर छान्ने ठाउँ, विशेष छानेर यसरी छुट्याइन्छ। छुटेपछि अघि घुमेको मिसिनमा लगाइन्छ। त्यो घुमेको मिसिनले चाहिँ 5 घन्टा पेलेपछि चाहिँ कागज बन्ने ढुट्टो बन्छ। यो चाहिँ अहिले छान्दै गरेको छान्ने ठाउँहरू, यो ड्रम, यो कच्चा पदार्थलाई यसरी उसिनेर चाहिँ सफा गरेर यहाँ यसरी छानिन्छ, राम्रो नराम्रो भनेर। यो छान्दै गरेको यो छान्ने ठाउँहरू, यो विभिन्न ढुँड। अब यतिखेर चाहिँ फेरि अघि मैले सुरुमा देखाएको कागज अहिले पेलिँदैछ। यो पेलिएर यसरी घुमिन्छ, ढुट्टिन्छ। अब त्यसपछि कागज बन्ने ठाउँमा जान्छ। यो कागज चाहिँ अब सुकाउने र अहिले उठाउँदैछ कागज चाहिँ। यो कागजहरू चाहिँ विभिन्न बनाएर चाहिँ उठाइन्छ। सुकेको कागजलाई उठाउने क्रम छ अहिले यतिखेर चाहिँ। यो ताप्लेजुङको फुङलिङ बजार तो वीरेन्द्र चोक मुनितिरको ताप्लेजुङ नेपाली कागज उद्योग भनिन्छ। कागज बनिसकेपछि यसरी हुन्छ कागज। यो राम्रो नराम्रो खालको कागज हुन्छ अरे, धेरै खालको कागज बन्छ अरे, तर यो चाहिँ 1 नम्बर 2 नम्बर भनेर हुन्छ भनेको छ। अब यहाँ चाहिँ 1 नम्बर 2 नम्बर कागजहरू हुन्छ।
तपाईहरुले हेर्नुहोस्, यो कागजमा चाहिँ प्राय काम गर्ने भोजपुर जिल्लाबाट आएको घर परिवार सहितको 3 घर रहेछ। उनीहरूको छोराछोरी यतै पढ्छ, यतै काम गर्छ, यहीँ खान्छ। अनि उहाँहरू चाहिँ एक पत्ता बराबर 2 रुपियाँ मात्रै पाउँछ। 500वटा बनाउँदाखेरि यिनीहरूलाई चाहिँ कम्तीमा 1000 रुपियाँसम्म कमाइ हुँदो रहेछ दिनमा। उहाँहरूको कमाइ यो हो। यो अहिलेको मिसिन, अब मिसिन यसरी आउँछ। अब यो मिसिनबाट चाहिँ यो तल सारियो, अब बनाउने ठाउँ फ्याक्ट्रीमा यो पाइपबाट चाहिँ कच्चा पदार्थ तल्लो डुँडमा सारियो यसरी। अब डुँडमा सारिराखेको छ। यो अब तलतिर सरिसकेपछि चाहिँ मजाले यो कागज बन्छ। तपाईँहरू हेर्नु सक्नुहुनेछ। कागज एकदम यो पानी सङ्लो देखेकोमा चाहिँ कागज डुबाएर कागजको साइज मिलाउने यो पानीमा। अनि अहिले चाहिँ यसरी डुँडमा सारिराख्यो। अघि माथि घुमेको मिसिनले चाहिँ अब ढुट्याइसकेपछि यो कागज बनाउने डुँडमा चाहिँ सार्ने काम गर्छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ है। अहिले कागज बनाउँदैछ, कागज बन्ने क्रम छ। हेर्नु सक्नुहुन्छ यो नेपाली कागज कसरी बनाउँदो रहेछ। यो कागज चाहिँ पानीमा डुबाएर बनाउँछ। नेपाली कागज यो साइज मिलाएको पानीमा। अनि यहाँ लिसो पनि चाहिँदो रहेछ, लिसोहरू पनि लगाउनु पर्दो रहेछ। कागज बनिसक्यो, फ्रेममा लगाइसक्यो। अब यसलाई चाहिँ सुकाउनु पर्छ। यो सानो नानीले लगेर सुकाउँछ, आमा छोरी हो। मजाले हेर्नुहोस् तपाईँहरू, देश विदेशबाट आफ्नै नेपाल देशमा झन् उत्पादन भएको उद्योग नेपाली कागज। यो विशेष गरी यो कागज चाहिँ लगेर जापान बाहिर देशमा जान्छ, यहाँबाट कागज बनेर फेरि त्यहाँबाट चाहिँ अर्को कागज बनेर नेपालमै आएर सपिङ हुन्छ। यो चाहिँ नेपाली कागज। हाम्रो ताप्लेजुङ जिल्लामा यसरी कागजहरू उत्पादन गरिन्छ। यहाँ रोजगारमा कम्तीमा 10 जना रोजगार पाएको छ। यो ताप्लेजुङ जिल्ला फुङलिङ बजारमा यो सदरमुकामकै बिचमा रहेको वीरेन्द्र चोक मुनतिरको नेपाली कागज फ्याक्ट्री हो। तपाईहरुले यो कागज फ्याक्ट्रीमा विभिन्न खालको बन्छ। यहाँ लेख्ने अनि के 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 पाट्ने, धुपहरू बनाउने अनि अर्को फ्याक्ट्रीमा बनाउने पठाउने। अनि यहाँनिर चाहिँ यो कागजमा चाहिँ विशेष अलैँचीको सरा अनि लोक्ता अनि के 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 मिसाएर चाहिँ बन्दो रहेछ। अनि लोक्ता मात्रैले पनि राम्रो हुँदैन, अनि अलैँचीले मात्रै पनि राम्रो हुँदैन, अनि कुचोको डाँक्लोले मात्रै राम्रो हुँदैन। कुचोको डाँक्लो पनि कागज बन्दो रहेछ। यहाँनिर हामीले अघि सोध्ने क्रममा यहाँका कागज बनाउने दिदीबहिनीहरूले भन्नुभएको थियो। विशेष यो कागज फ्याक्ट्री व्यवस्थित छ। कागज राम्रो बन्दैछ, कति मिनटमा बन्दो रहेछ। यहाँ दिदीले बनाइराख्नु भएको छ।
कसले माथिबाट लिसोले त्यो हो त्यो लेउ लेउ मजाले एकपट्टि सार अनि उघाएर ल्याउनु।
लिसो पनि लाउनुपर्छ।
लिसो बिना त मिल्दैन।
अहिले लिसो लगाउँदै हुनुहुन्छ। यो लिसो लगाएर चाहिँ यहाँ यसरी सानो नानीले मिसाउँदैछ। अनि लिसो लगाएपछि चाहिँ अलिक राम्रो साइज राम्रो बन्दो रहेछ। यो दृश्य राम्ररी मजा छ। ताप्लेजुङ फुङलिङमा पनि यसरी नेपाली कागज फ्याक्ट्री हुँदाखेरि। तर विशेष त यहाँको सरकारले चाहिँ यो उत्पादन क्षेत्रलाई त्यति मध्यनजर गर्दैन। यहाँनिर चाहिँ करहरू बढाउँछ, 40% कर उद्योगले तिर्नुपर्छ अनि त्यति बनाउँदैन नाफा नभएको हुनाले।
चौबट्टीले
अब यहाँ रोजगार कम्ती छ यहाँका बनाउनेहरूलाई हो। अहिले लिसो लाएर चाहिँ यहाँनिर ढुट्याउने, यो यसो फिलफिलेले बनाउने। अब यहाँ पनि कागज बन्नु थाल्यो।
पानी अनि तलै गइगयो उता
अर्को भाइ आउनुभयो, त्यसले पनि बनाउँदै हुन्छ, कागज बनायो।
माथि खोला
अब एकैछिनमा कागज बन्छ, तर यसले घाम लागेपछि सुकाउनु पर्छ।
लिसो हालेको रहेन नि, हुन्छ होला हौ, तर पानी तातो रहेछ कागज
चौपट्टि हाल्यो।
कागज बनिरहेछ, कागज बनाउँदैछ,
ठुलोबाट खाँदा त लप्पटिन्छ
नेपाली कागज।
नले
पर्दैन।
अलिक त ल होइन हौ, सुङसुङ जाँदैन। उयो हेर्न मेरो
राम्रो चाहिँ कस्तोलाई भनिन्छ, नराम्रो चाहिँ कस्तोलाई भनिन्छ कागज? यो लेभल मजाले मिल्यो भने राम्रो।
लेभल मिलेको चाहिँ राम्रो
यो सबैतिर इक्वल, सबै बराबर हुनुपर्छ।
यो मसिनो पनि बनाउनु पऱ्यो त्यसो भए होइन।
नहाल्नु नि हौ, त्यसै त यहाँ बढी छ, यत्रो छ। यो अब कसरी उतार्नु? ए यहाँ बिग्रै
यो सिमेन्टकै बनाउँदा पनि होला नि त, हुन्थ्यो होला नि त यहाँ होइन? हुनु त
हुन्छ।
हुन्थ्यो नि, सिमेन्टको बनायो त झन् जुनी जुनीलाई हुन्थ्यो, तर काठकै छ, जहिले हुन्थ्यो नि सिमेन्टको बनायो।
त्यो काठ किन्ने पैसाले चाहिँ सिमेन्ट किनेर सुरुमै बनाएको भए
सिमेन्ट आउँथ्यो।
अब उहिले बुद्धि भएन, अहिले आएर के गर्नु?
त्यो न त 1-2 वर्ष होला भने वास्ता गरेन अनि के
तपाईँहरू चाहिँ यहाँ साहुकोमा कि आफ्नै हो?
साउको
ए
यो चाहिँ जति अनुभवी छ त्यति लेभल मिल्ने गरी राख्न बानिन्छ होला होइन।
यो जुन अघि पानी हुँदा यस्तो हल्लाइन्छ नि, त्यतिखेर लेभल मिलाउने। अब यतिखेर अब त्यो त छैन, अब भरे अब अहिले घुमेर प्रदीपहरू स्कुलबाट आएको छैन कि आमा?
भएन त खोइ
यत्रोमा यति दुई बटेको रास्ता ठिक हुन्छ भन्ने पनि स्कुल हुन्छ यसको।
होइन, यो त यस्तो हुन्छ, अब कागज पनि अब त्यो ढुक बाट्ने हुन्छ, कोही लेख्ने, कोही चिना लेख्ने, कोही यस्तो के के लेख्ने हुन्छ नि, त्यो के के ग्रामबाट छुट्याइदिएको हुन्छ।
गरमको हुन्छ नि, 20 गरमे 15 गरमे 40 गरमे हुन्छ नि।
यो चाहिँ अहिले कति ग्रामको हो? के यो के गर्ने हो?
20को
यो त के गर्छ होला, यो कपी किताबै बनाउँछ होला यस्तो त।
यो लेख्नकै लागि बनाइएको होइन?
हजुर,
धुप बाट्ने चाहिँ अलिक पातलो बनाउँदा भयो।
ढुक बाट्ने एक बटुकाको बनाउँछ। अघि पो 2 बजे छ आमा,
त्यहाँ दिदी अनि कम्प्युटर
म पनि आज जाउँ कि भनेको छ।
ल फेरि अब ल
हेरियो हजुर चाहिँ लु जाउँ। कागज धमाधुम बनाउँदैछ। यहाँ सानो नानी पनि छ, यसको मम्मीले चाहिँ कागज बनाउँछ। अर्को दिदी आउनुभयो, उहाँले पनि कागज बनाउँछ। यहाँ कागज बनाउने क्रमहरू हामीले धमाधुम कागज बनाएको हेरिराखेको छौँ। मजा आउँदो रहेछ नेपाली कागजको व्यवस्थापन। नेपाली कागज यस्तो तरिकाले बन्दो रहेछ। हाम्रै देशमा उत्पादन भएको, नेपालमै उत्पादन भएको कागजको फ्याक्ट्रीमा चाहिँ यसरी हामीलाई गर्दाखेरि हुँदो रहेछ। तर नेपालमा चाहिँ यो देशमा चाहिँ बेरोजगारीलाई मध्यनजर गर्दैन र विभिन्न उद्योगहरू खोल्दाखेरि चाहिँ हरेक करहरू चाहिँ महँगो हुन्छ। देशको भेनेजुएला जस्तै करै कर भएको, करै करलाई बनेको देश नेपाल अनि बेरोजगारी भएको देश नेपाल।
कागज बनाएको नानी हो, बनाएको।
अब यहाँनिर यस्तो अवस्था छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। कागजहरू, विभिन्न कागजहरू बनिरहेछ। कागज बन्ने क्रम जारी छ। अघि हामीले हेरेको कागज बनिसकेपछि यस्तो बन्दो रहेछ। अब लो हेर्न सक्नुहुन्छ, कागज अघि हेरिसकेको कागज बनिसकेको छ।
योबाट चाहिँ के भन्छ दिदी? यसको चाहिँ के भन्छ? यो के हो दिदी?
यो माथितिर धुपारेको पत्कार जस्तो देखिएछ कच्चा पदार्थ, नेपाली कागज बनाउने कच्चा पदार्थ।
अलैँची अलैँचीको सरा हो। यसको चाहिँ के भन्छ दिदी?
यो चाहिँ लोक्ताहरू अनि अर्गेली अनि अलैँचीको सोरा,
यसले चाहिँ कसरी बनाउँछ अलिकति भनिदिन सक्नुहुन्छ?
त्यो त अनि लोकै जस्तो सुकाउनु पर्छ।
कुचुको डाँक्लाहरू यहाँ छ। यहाँनिर यस्तो खालको बन्छ कागज। नेपाली कागज बनिसकेको छ। यहाँ ल्याउँदै हुनुहुन्छ दिदीले।
धेरै स्पेसल कागज, ताप्लेजुङको
नेपाली कागजको थान थान थाक थाक बनाएको छ।
हो यो। यहाँनिर धेरै राम्रो कागज
कागज बनाउनु गाह्रो हुन्छ, तर उत्पादन भइसकेपछि ठिकै छ। यहाँ अब यो कागज सप्लाई चाहिँ काठमाडौँ डाइरेक्ट यहाँबाट लान्छ अनि काठमाडौँबाट चाहिँ विदेशतिर सप्लाई हुन्छ।
यो चाहिँ कच्चा पदार्थबाट कागज बनिसकेको यो चाहिँ।
यो चाहिँ विशेष जापान जान्छ नेपालको कागज चाहिँ।
बनिसकेको रहेछ। यो एक नम्बर कागज, यसलाई फेरि कच्चा पदार्थबाट बनेको यो कागज पनि, हाते कागज पनि तपाईँको विभिन्न ग्रेडमा पाइँदो रहेछ। त्यहाँ जानकारी भएअनुसार विभिन्न ग्रेडमध्ये यो चाहिँ एक नम्बर ग्रेडमा पर्छ अरे, राम्रो ग्रेडमा पर्छ अरे भन्ने कुरा उहाँहरूले हामीलाई जानकारी गराउनु भयो।
यो माथि चाहिँ कच्चा पदार्थ चाहिँ यसरी ल्याउनु पर्यो है।
हजुर, कच्चा पदार्थ यसरी ल्याउने।
यो चाहिँ रुखबाट हुन्छ।
हजुर, यो चाहिँ यसलाई लोक्ता भनिन्छ। यो लोक्ताको बोक्रा उकाएर ल्याएको हो। यो अलिकति उच्च पहाडी भेग अथवा अलिकति माथिल्लो भागहरूमा, पहाडको माथिल्लो भागहरूमा पाइन्छ। यसलाई चाहिँ उकाएर ल्याएको, यो सङ्कलन गरेको हो सबैतिरबाट, होइन त?
हजुर,
त्यसै गरी यो अलैँचीको सरा, यो अलैँचीको सराबाट, अलैँचीको सरा भनेको चाहिँ दर्शकबिन यो अलैँचीको बोटबाट चाहिँ यसरी सङ्कलन गरिएको छ र यहाँबाट पनि कागज निर्माण गरिएको छ। यो अलैँचीबाट बनेको कागज चाहिँ, तयारी कागज चाहिँ छैन दिदी यहाँ अहिले?
त्यो त कहाँ त्यसले मात्रै बनाउन त, यो त यति मिसिने नि,
सबै मिसिन्छ।
मिसाउनु पर्छ यसलाई,
ए ए यही काँचो कागजमै मिसाउनुहुन्छ लोक्तासँगै।
यति हल्का नि। त्यस्तै
तपाईँहरूको घर चाहिँ कता हो दिदी?
हाम्रो घर भोजपुर हो।
भोजपुर। ए, महिना कति तलब दिन्छ यहाँ काम गर्दा?
महिनाको हुँदैन हाम्रो कोटा गन्ती छ।
कोटा घन्टी कोटा कसरी दिन्छ?
कोटाको अब हेरी हेरी पातलो बाक्लो।
ए
बाक्लो पातलो, राम्रो नराम्रो, होइन,
ए 5 रुपियाँ 10 रुपियाँ कोटा पर्छ?
हामीलाई बनाइजेला दिँदैन नि त्यत्रो।
अँ, कति? 3 2 रुपियाँ?
2 रुपियाँ 1.5 रुपियाँ।
ए, 1.5 रुपियाँ।
प्रति ताउ। यो ताउ बनाएको यो तल फ्रेममा लगाएको कति टाइममा सुक्छ दिदी?
घाम लाग्दा जस्तै सुक्छ 2 घन्टा 3 घन्टा।
2 घन्टामा। अनि यो पर पेलिराखेको भएको छ नि तपाईँले, यो पेलेको कति टाइम पेल्नुपर्छ त्यहाँनिर?
त्यो अब ढुटिन्थ्यो।
अनि लगभग कति टाइम लाग्छ त्यहाँ पेल्दा ढुटिनुलाई?
अब मजाले पाकेको हो भने 20 मिनट जति पेल्दा हुन्छ।
ए, अलिक पाकेको छैन भने अलिक टाइम लाग्छ।
अब अलिक पाकेको छैन भने अलिक झन्डै आधी घन्टै ढुटाउनु पर्छ, घुमाउनु।
ए, अनि यहाँ पकाउन कति टाइम लाग्छ तपाईँहरूलाई?
पकाउनु त एक दिनै लाग्छ।
एक दिनै लाग्छ है एक बानलाई। त्यसो हुँदाखेरि यो पकाएर चाहिँ यहाँ निकालेर धुनुपर्छ, धोएर अनि छान्नु पर्यो।
हजुर।
त्यहाँ के यो नराम्रो राम्रो चाहिँ कसरी छुट्याउने त? यसले चाहिँ राम्रो हुन्छ भने कस्तो हुन्छ, के हुन्छ यसमा? यो कच्चा पदार्थमा अरू बाहिरी चिजहरू हटाउनु पर्यो, कसिङ्गरहरू हुन्छ भनेर छान्ने कि के हो?
हेलो।
पसिनाहरू त ऊ परतिर लगेर छान्नुपर्छ नि, ऊ पर